मंगलबार एका बिहानै पाँचथरमा भएको सामूहिक हत्याकाण्डको समाचारसँगै देश स्तब्ध भएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा सोमबार मध्यरात नातामा ज्वाइँ ससुरा पर्ने दुई घरका 9 जनाको विभत्स हत्या भएको हो। 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाक अनि ज्वाइँ पर्ने 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खाजुम लिम्बूको हत्या भएको हो। शेर्मा र फियाक परिवारको घरको दूरी करिब 2 किलोमिटर टाढा छ। घटनास्थलबाट भाग्न सफल 12 वर्षीय सीता खाजुम प्रहरीको आश्रयमा छिन् भने अहिले उनको फिदिमको एक अस्पतालमा उपचार भइरहेको छ। उनका अनुसार हत्यामा संलग्न व्यक्तिले कपडाले अनुहार छोपेका थिए। त्यस्तै बमबहादुर फियाकका कान्छा ज्वाइँ मानबहादुर माखिमको शव मंगलबार रुखमा झुन्डिएको अवस्थामा फेला परेसँगै घटना थप रहस्यमय बनेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB र प्रदेश 1 प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। विशेषज्ञ टोलीसहित तालिम प्राप्त कुकुर पनि अनुसन्धानका लागि प्रयोग गरिएको छ। पाँचथर जिल्लाको सम्पूर्ण नाका सिल गरी सुरक्षा चेक जाँच कडा बनाइएको प्रहरीले जानकारी दिएको छ। घटनासँगै पाँचथर शोकमा छ भने पाँचथरवासी त्रासमा। गोपाल पाठकको रिपोर्ट।